बागमती नदीको सरसफाईका लागि लामो समयदेखि अभियान चलिरहेको छ। सरकारले बागमती नदी संरक्षणका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गठन गरी 2052 सालदेखि नै बागमतीको व्यवस्थापन र संरक्षणका लागि काम गरिरहेको छ। बागमती किनारामा हरियाली पार्क बनाउने, सुकुमवासी व्यवस्थापन गर्ने, पानी प्रशोधन केन्द्र स्थापनाका काम पनि भइरहेका छन्। तर ढलको उचित व्यवस्थापन नहुँदा बागमती ढलमती हुनबाट जोगिएको छैन। सफाईले बागमतीको स्वरूप फेरिए पनि राजधानीबाट निस्कने ढलको उचित व्यवस्थापन नहुँदा अपेक्षाकृत काम हुन सकेको छैन।
त्यसैले यो ढल जति छ नि, तपाईँले ढलको प्रकृति हेर्नुभयो भने अहिले पनि जुन ढलहरू हामीले बनाइ त राखेका छौँ एकातिर, तर त्यो ढलमा फोहोर पानी जानु पर्यो, त्यसको सट्टा त्यसमा चाहिँ सिरक, त्यसमा डसना, तपाईँको इँटा, ढुङ्गा, बालुवा, ह्युमन लासहरू पनि त्यो भित्र, मर्या कुकुर, यो सबै त्यो भित्र छेराइदिएपछि त त्यो ढल बग्दैन। त्यसैले त्यो एउटा समस्या छ।
बागमतीमा साना ठूला गरी 7वटा सहायक खोला मिसिने गरेका छन्। ती खोलासँगै आउने ढल व्यवस्थापन गर्न नसकेकै कारण नदीको प्रदूषण नियन्त्रण हुन नसकेको हो। अब जनस्तरबाटै पहल नभई नदी सफा हुन नसक्ने अवस्था रहेको संरक्षणकै क्षेत्रमा काम गर्नेहरूको भनाइरहेको छ।
एउटा त एकदम जनताले सरकारले के गर्यो त्यो पनि भन्नु एकदम जरुरी छ, तर जनताको पनि केही दायित्व छ के। एज अ नागरिक 18 वर्ष पुग्यो नागरिकता पाइहालौँ, त्यो नागरिकतालाई म मान्दिनँ। नागरिकको परिभाषा देशप्रति राष्ट्रप्रतिको त्यसभन्दा अरू पनि छ।
बागमती संरक्षण अन्तर्गत 2052 सालदेखि 2072 सालसम्म 4 अर्ब खर्च भइसकेको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको पहलमा 2070 जेठ 6 गते शुरू भएको बागमती सफाई अभियानले शनिबार 185 हप्ता पूरा गर्दैछ। अभियानका क्रममा 800 मेट्रिक टन फोहोर संकलन भए पनि ढल नियन्त्रणको योजना नहुँदा नदी स्वच्छ र सफाई बनाउने अभियान भने सोचे अनुसार सफल हुन सकेको छैन। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्यालको रिपोर्ट।